तीर्थ जाउँ, व्रत बसौँ, यज्ञ गरौँ, दान गरौँ, पूजा गरौँ, पाठ गरौँ, बिहान बेलुका मन्दिर जाउँ, भगवान पशुपतिनाथको परिक्रमा गरौँ, योग गरौँ, साधना गरौँ, जप गरौँ, तप गरौँ, पूजा गरौँ, सबै थोक गरेर एउटै लक्ष्य के ल्याउँ भने माया भन्ने चिज तलतिर लाने रहेछ। यसका पछि लाग्नु हुँदो रहेनछ, यसलाई हाम्रो पछि लाउनु पर्ने रहेछ। यति जान्नु पर्यो। मायालाई हाम्रो पछि लाउने क्या, चाहिए बेला प्रयोग गर्ने, नचाहिएको बेला ठेगाना राख्ने। नारायण हेर्नुहोस् है, त्यसले चाहिँ हामीलाई ठेगाना लाग्यो भने कहिल्यै सफल मिल्दैन, त्यसलाई ठेगाना लाउन सक्नु पर्यो। नारायण राधा कृष्ण भगवानको भगवान्ले त्यसकै लगाइदियो भने शरीर होइन र। बाबु तिमीले त धेरै पटक दुःख पाइसक्यौ, अब त तिमीले कहिले दुःख पाउनु पर्दैन, तिमीलाई मैले दिव्य शरीर दिएँ भने दिया होइन र। हाम्रो भन्दा राम्रो शरीर देवताको पनि छैन अवस्था। राजा इन्द्र पनि के भन्छन् थाहा छ? स्वर्गमा बसेका राजा इन्द्र पनि एकचोटि भारतवर्षको पुण्यभूमिमा जन्मन पाएँ भने मुक्ति पाइन्थ्यो भनेर आशा गर्छन्। कहाँ लेखेको छ यो? सारा पुराणमा लेखेको छ, त्योभन्दा सबैले थाहा पाएको पुराण भागवतको पञ्चम स्कन्धमा लेखिएको छ। देवो अपि इच्छते रे, देवता पनि कल्पना गर्छन् एकचोटि नरजन्म लिन पाए, त्यो पनि भारतवर्षको पुण्यभूमि नेपालमा जन्मन पाए। देवताले पनि आशा गरेको दिव्य शरीर हामीले पाएका छौँ भने हाम्रा भन्दा राम्रो शरीर देवताको होला त? देवताभन्दा हामी भाग्यमानी हो नि। तर के गर्नु, इन्द्रिय राम्रा पायौँ, ठेगाना हुन सकिएन, फरक यति हो। नारायण हेर्नु, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, का कथा सुन्न भने कान बनियो श्रृङ्गारमा के छ र, होइन? कथा सुन्न भए कान बन्यो, हात बन्यो, पूजा गर्न भएर बाला भिरी के फल, यो देह उपकार गर्न बनियो श्रृङ्गारमा के छ। यी आदि गरिएका कविहरूले भनेका वचनबाट हामीले के ज्ञान पाएका छौँ भने इन्द्रियलाई सत्मार्गमा हिँडाउन सकिएन भने यही जीवन निरर्थक भयो। इन्द्रियलाई राम्रो बाटो हिँडाउन सक्यो भने यति भाग्यवानी त देवता पनि छैनन्। नारायण हेर्नु, सबै फुरुक्क पर्नुहोस् तर गुजुक्क चाहिँ नपर्नुहोस्। नारायण गुजुक्क परेर त भन्न थाल्यो भने चाहिँ नारायण हरि, ओहो सौभाग्यले पाएको रहेछ, होइन भन्दा भन्दै 50 काटिहालियो। अब भन्ने विषयमा अब पनि चिन्तन गर्नतिर लागिएन भने पुनरपि जननम पुनरपि मरणम। नारायण हेर्नु, यति सौभाग्यले पाएको नरजन्म। एकपटक एकजना चक्रवर्ती राजा थिए कि, चक्रवर्ती राजा शिकार खोज्न जङ्गल जाँदै थिए। बीच बाटोमा एउटा बाटो हिँड्ने बटुवा दाउरे गोलको भारी बोकेर बजार जाँदो रहेछ। नारायण मतलब कहाँको हो पनि त्यो बजार अलि उकालो रहेछ, चैत वैशाख गर्मी महिना थियो। गोलको भारी बोकेर जान लाग्यो। राजाले बाटा भेटेपछि सोध्नुभयो, बाबु तिमी कता लाग्यौ? प्रभु दिनभर दाउरा खोज्छु, साँझ गोल दाउरालाई गोल बनाउँछु, त्यही गोल लगेर बजारमा बेच्छु, त्यसैबाट जीवन निर्वाह चलेको छ। ओहो चैत वैशाखका गर्मी महिनामा दिनभरि दाउरा खोज्दा कति गाह्रो भयो होला, गोल बनाउँदा कति गर्मी भयो होला, बिचराले दुःख पाएछ बाबु, अबदेखि तिमीले कहिले पनि दुःख पाउनु पर्दैन भनेर राजाले दया गरेर त्यो दाउरेलाई एउटा श्रीखण्डको बगैँचा दिनुभएछ। नारायण श्रीखण्डको बगैँचै दिनुभयो। ल अब यो श्रीखण्ड टुक्रा टुक्रा बेचेर खाऊ, जीवन निर्वाह गर। नारायण हरि। त्यो बगैँचा पाएपछि दाउरे पहिला त मक्ख पर्यो, त्यो दिनको गोल बेच्यो, आएको पैसाले जीवन निर्वाह गर्यो। भोलिपल्ट बिहान जुरुक्क उठ्यो, यसो बगैँचा हेर्न गयो। हिजो अस्ति दिनभरि दाउरा खोज्थेँ, त्यही दाउरा लगाएर गोल बनाउँथेँ, त्यही बजारमा बेचेर खाना पुगेको थियो। आज यो श्रीखण्ड राजाले त दिए, तर यो श्रीखण्डका टुक्रा बेच्न लाँदा कसैले किनन् भने भरेदेखि खाना पाइन्न, बरु मैले पाएको बगैँचा त हो नि भनेर मूर्ख दाउरेले गएर श्रीखण्डको फेरि हालेछ। त्यसलाई पनि गोल बनाएर फेरि बजारमा बेच्न लाँदो रहेछ। राजाले दुई दिनपछि फेरि भेट्नुभयो, बाबु कता लागेका प्रभु? पुरानो पेसा छोडेर नयाँ पेसा गर्दा खाना पाइँदैन कि भन्ने डरले पुरानो पेसा छोडेकै छैन। मतलब श्रीखण्डको बगैँचा पनि डढायो, प्रभु डढाए, गोलै बनाएर ल्याएको छ। धिक्कार मूर्ख, दुःख पायो भनेर दया गरेर दिएको श्रीखण्ड डढाएर गोल बनाएछ प्रभु। त्यही हो पेसा, पुरानो पेसा छोडेर नयाँ पेसा गर्दा खाना पाइएन भने मतलब एउटा दाउरे भनेको थियो नि, त्यो दाउरे भनेको को थाहा छ? तपाईँ हामी सबैजना नारायण होइन। एकजना दाउरे भनेको जीव रूपी दाउरे।
त्यो गोलको भारी बोकेर उकालो जाँदै थियो भनेको कर्मको भारी बोकेर जन्म मृत्युको उकालो हेर्दै थियो, होइन? कर्मको भारी बोकेर नि आफूले गरेको कर्म पाप पुण्यको भारी बोकेर जन्म मृत्युको यात्रा गर्दै थियो। त्यही बेलामा उकालोमा बाटामा राजालाई भेटायो भने मतलब दुःख पाएका बेला भगवानलाई भेटायो। भगवानले सोध्नु, बाबु के गर्दैछ भन्दा प्रभु जन्म मृत्युको यात्रा गर्दैछु। बाबु दुःख पायो, अब तिमीले दुःख पाउनु पर्दैन भनेर परमात्मा रूपी राजाले जीव रूपी दाउरेलाई दया गरेर मानव देह रूपी श्रीखण्डको बगैँचा दिनुभयो, होइन? यो मानव देह श्रीखण्ड होइन ल भन्नुहोस् त। श्रीखण्डले त भोटिया ठाउँमा मात्रै बास्ना आउँछ, यो नरजन्मले त राम्रो कर्म गर्यो भने पुरै नेपालमा बास्ना आउँछ, आउँदैन? अझै राम्रो कर्म गर्नु पर्यो सक्यो भने विदेशमा पनि बास्ना आउँछ। गौतम बुद्धको नाम संसारमा बास्ना आएन, जानकीको नाम आएन, प्राचीन कालमा ऋषिदेव गर्गकी गार्गीहरूको नाम आएन, किनकि उनले राम्रा कर्म गरे भन्नाले संसारमा बास्ना आयो। जस्ता भगवानले दिनुभएको यो नरजन्म श्रीखण्डभन्दा उत्तम छैन त। कल्पना गर्नुहोस् त, साँच्चै भन्ने हो भने केही नगरिकन बुढो भइयो भने पश्चाताप सिवाय केही पनि लाग्दैन, लाग्छ? कल्पना गरौँ त एकचोटि, छोरछोरी जन्माउने हुर्काउने बढाउने त पुरानो पेसा होइन र। पुरानो पेसा गरे नयाँ पेसा गर्दा खाना पाइँदैन कि डरले म त त्यही पुरानो पेसा गर्दैछु भने त्यही होइन। भगवानले दिनुभएको त्यति उत्तम नरजन्म पाउँदा पनि पशुपक्षीले गर्ने भन्दा नयाँ काम केही गर्न भ्याइएन। नारायण हरि, पशुपक्षीले पनि त छोरछोरी जन्माएकै छन्। हामीले त घर बनाएका छौँ, ढलान गरे भएर गजक्क पर्नु पर्दैन त, त्यो जङ्गलको भिष्टे चराले पनि पानतले घर बनाउँछ, बनाउँछ बनाउँदैन? त्यो चरो भिष्टे चरो हो, त्यसले पनि घर बनाएको छ, उसका लागि बनाएको त हुने होइन र। एक दिन कोही बाटो हिँडी बाटो आएर बस्न मिल्दैन तपाईँका घर, कोही आइहाल्यो भने बर्बाद हुन्छ भनेर अहिले त के गर्छन्, पाहुना आउलान् भन्ने डरले ढोकामै यहाँ कुकुरले टोक्छ भन्छन्। नारायण, यहाँ सहरतिर यसो जानुहोस्, भित्र कुकुरै हुँदैन, बाहिर ढोका राखेको हुन्छ। नारायण, कुकुरदेखि सावधान, घरभित्र पनि हो कि भित्र छ थाहै छैन। नारायण, एकजना कोही पाहुना आयो भने एक रात बस्न दिने घर छैन। नारायण हरि, हेर्नुहोस्। अनि कोही कसैले भोकै आयो भने एक छाक खुवाउन सकिन्न, एक रात बस्न दिन सकिँदैन, एक छाक खुवाउन दिन सकिन्न। कोही दुःख पाएर विलाप गर्दै आयो भने औषधि उपचार किनिदिन 2 रुपियाँ दिन सकिन्न। जीवन निर्वाहका लागि मात्रै कर्म गर्नु भनेको के पशु पक्षीको जस्तै होइन र? राजाले भन्नुभयो, बाबु के गर्दैछौ भन्दा प्रभु पुरानो पेसा छोडेर नयाँ पेसा गर्दा खाना पाइँदैन कि भन्ने डरले पुरानो पेसा गर्दैछु भने मतलब मान्छे भएपछि पनि पुरानै काम गर्दैछस् भने खबरदार तँलाई किन दिउँला भनेर महाराज तब ती भगवान रूपी राजाले जीव रूपी दाउरेलाई दिएको मानव देह रूपी श्रीखण्डको बगैँचा भगवानले फिर्ता लिइदिए। अहिले पापी दाउले 84 लाख नरक हिँड्दैछ। आदरणीय भक्तजनहरू, पण्डितले त्यति भन्ने हो, विचार गर है दुःख पाइएला नारायण, त्यति भन्ने हो। कहीँ कुनै पनि पण्डितले जिउँदै स्वर्ग कसैले लान्छन्? पण्डित त जान पाउने हो कि है कि लान्छन् कोही कोही? अलिक खर्च गरेर ल्याएका पण्डितले त लान्छन्, हामी त त्यसै आएका पऱ्यौँ। नारायण, अझ विदेशतिरबाट टिकट काटेर गएको ठाउँ चाहिँ लैजान्छन् कि? अहिले जमाना त्यो पनि चलेको छन् छैन। टिकट काटेर गएपछि मात्रै पुराण सुन्ने ठाउँमा चाहिँ तिनले जिउँदै स्वर्ग लान्छन्, लाँदैन। संसारका कुनै पनि सन्त महात्माले र पण्डितले यति भन्ने हुन्, विचार गर है दुःख पाइएला नारायण, यति भन्यो। पुराणले पनि यही भन्छ, विचार गर भोलि दुःख पाइएला। त्यति राम्रो मानव देह नरजन्म श्रीखण्ड भोलि दुःख पाउला। त्यो श्रीखण्डको बास्ना आउने काम गर, राम्रा कर्म गर। जिब्रालाई भगवानका नाम जप्न लगाऊ, कानलाई भगवानका कथा सुन्न लगाऊ, हातलाई भगवानको सेवा गर्न लगाऊ, गोडालाई हिँड्न सक्ने छौन्जेल तब मन्दिर जान सिकाऊ, मन्दिर जान लगाऊ। शरीरले चोट पटक र पीडा खपुन्जेलसम्म भगवानका भक्तिमा लगाऊ। बरु 2 छाक नखाऊ, 3 छाकहरूलाई खुवाऊ। यी आँखाहरूलाई अन्त हेर्न लगाऊ नलगाऊ, यी आँखाहरूलाई सधैँभरि भगवानको श्री विग्रहको दर्शन गराऊ, भगवानको दर्शन गर्ने ठाउँ लैजाऊ। जहाँ जहाँ गएर भगवानको मूर्तिको दर्शन गर्छौ त्यो आँखालाई त्यहीँ लैजाऊ, किनकि त्यो मोरो आँखा नाटक हेरे पनि दङ्ग पर्छ, भगवानको दर्शन गर्न पाए पनि दङ्ग पर्छ। तर फाइदा के छ? आफूले निर्णय गर, होइन?
आज पशुपतिनाथको मन्दिरमा दुईटा कलाकार आउनलाई आएका छन्। कान्छाले कान्छीलाई लाने गीत भन्न आएको भने भए मेरा बा यी निम्ता खोज्थे त दुनियाँ। नारायण होइन, कान्छाले कान्छीलाई लाने गीत भन्न दुईटा कलाकार आएका छन् भने भए हावा चले सुनेपछि बजारियाले पसल बन्द गरेर आउँथे हेर्नुहोस् त। तर यहाँ पुराण सुन्न भनेपछि उनले घडी हेरेर बस्छन्। किन थाहा छ? राम्रा चिजहरू घर घर लाँदा पनि व्यापार हुँदैन, नराम्रा चिजलाई घरैमा राखे पनि किन्न आउँछन् होइन र? आज मदिरा जहाँ राख्यो त्यहीँ किन्न गएका छन्। गाईका दुध घरमा पुर्याइदिँदा पनि किन्नेवाला पानी हाले होला भन्छ होइन र? हो कि होइन? गाईको दुध त्यसले दुह गर्यो, हिजोदेखि गाईको सेवा गर्यो, त्यो दुई माना दुध कमाउनलाई उसले घरका जहाँ लागि परेको छ छैन, सबै घरका जहाँ लागि परेर बल्ल दुई माना दुध कमायो। त्यो त ज्यालै उठेन त उसले एक माना पानी राख्यो त के गर्छ नारायण होइन? एक माना दुधलाई 500 भने कोही लिँदैन। एक माना दुधलाई 100 रुपियाँ लिनुपर्छ, 200 रुपियाँ मात्रै त छ त्यसको ज्याला नारायण हरिलाई। अब 200 रुपियाँलाई 300 बनाउँदाखेरि ऊ घरबेटी लिँदैन, बोल्दै फलानाले ल्याएको दुध पातलो भन्छ, लिँदैन। तर कहाँबाट ल्याएको त्यो मदिरा एक भाँडालाई 10,000 तिरेर खाने हाम्रै कलारे छन् होइन नारायण। फेरि किन्न उही जान्छन्, बजारबाट घर घर ल्याइदिँदैन, जहाँ राखेको छ त्यहीँ किन्न जान्छन्। मतलब कली हुवा दोस्ता, जुन चिजबाट लाभ हुँदैन, जुन चिजबाट फाइदा हुँदैन, त्यो चिज मान्छे खोजी खोजी खान्छ। जुन चिजलाई लाभ हुन्छ, जुन चिजले धेरै फाइदा गर्छ, त्यो चिज ए आऊ नआऊ खाऊ नभन्दा पनि फेरि पैसा उठाउन आएको होला रमेश पण्डित अस्ति आएको थियो 4 वर्ष अगाडि भनेका छन्, अझै पनि पल्लारी आएको छैन। नारायण हेर्न, अझै पनि तल्लारी आएका छैनन्, अझै पनि डराएका छन्। तर आदरणीय श्रोता, यो सत्सङ्गमा गएर पनि हाम्रा जीवन सुधार सिवाय यहाँ केही पनि दिनु पर्दैन। किनकि यो कर्म भनेको यस्तो पुण्यले पाइन्छ, धेरै जन्मको पुण्य नभइकन सत्सङ्गमा जान पाइँदैन, धेरै जन्मको पुण्य नभइकन पुराणमा जान पाइँदैन। हेर्नु, जन्म जन्मान्तरको पुण्य नभई चित्त सफा नै हुँदैन, चित्त सफा नभइकन पुराणमा जाउँ जस्तो लाग्छ त? लाग्दैन। हेर्नु, आज तपाईँहरू यदिका मन सफा भएछ, पुराण सुनौ सुनौ लाग्यो, अहिले सुन्दा सुन्दै कहिलेकाहीँ मन मैलो हुन्छ, ए यस्तै हो भने जुत्ता बिच उठेर जुरुक्क उठेर हिँडिहाल्छ नारायण। हेर्नु, त्यसकारण मन सफा हुनलाई त जन्मान्तरको पुण्य चाहिन्छ। अनि त्यही मन सफा भएपछि सत्सङ्ग मिल्छ। सत्सङ्गले आफूले आफूलाई चिन्न सकिन्छ। जुन दिन आफूले आफूलाई चिन्न सकिन्छ त्यो दिन मात्रै मायालाई जान्न सकिन्छ। राधा कृष्ण भगवानको, पशुपतिनाथ भगवानको, उमापति महादेवको। होइन, हामी सबै शिव हो नि, होइन र? त्यही शिव तत्त्वलाई जानिएन भने सब तत्त्व बनिन्छ। नारायण हेर्नुहोस् है, शिव तत्त्व जान्यो भने शिवमय भयो, जानिएन भने सबमय भयो। नारायण हेर्नुहोस्, त्यो तत्त्व नै नथाहा पाएपछि त सब मात्रै बन्यो यो शरीर। त्यसकारण शरीरमा म छँदै परमात्मालाई चिन बस। पण्डितले यही भन्ने हो, विचार गर, भगवानले दिएको जीवन खेर जाला। हेर्नु पनि त्यसले आनन्द पाउँदैन। त्यसो भएर आनन्द प्राप्ति गर्नका लागि, नरजन्म सफल पार्नका लागि आफ्नो कर्तव्यबाट भुल्नु हुँदैन। जसले कर्तव्यबाट भुल्दछ त्यसलाई मायाले सताइरहन्छ अवस्था, जसलाई मायाले सताउँछ त्यसको जन्म मृत्यु रहिरहन्छ। सुनिहाल्नुभयो, भगवान ब्रह्माजी पनि आज मायाले सताएर तब त्यहाँबाट आए फर्केर, प्रभु मैले त भेटाएँ। हेर्नु, दुनियाँ बाँच्नको लागि, खानाका लागि कुनै पद पाइन्छ भनेर, उपाधि पाइन्छ भनेर, प्रतिष्ठा पाइन्छ भनेर जसले झुटो बोल्दछ त्यसले कहिल्यै पनि सुख पाउँदैन। पाउँछ? आफ्नो लागि झुटो बोल्नु हुँदैन त। जसले आफ्नो लागि झुटो बोल्छ नि त्यसले कहिल्यै पनि सफलता पाउँदैन। ब्रह्मा जस्ताले पनि झुटो बोले, के का लागि? पद पाइन्छ भने, नारायण प्रतिष्ठा पाइन्छ भने। भगवान ब्रह्माले भन्नुभयो, प्रभु देख्या हो, भेटिया हो, मैले तपाईँको आज अन्त्य भेटेर आएँ। साक्षी नभएको कुराको प्रमाण हुन्छ, कसले देखाएको छ भन्दा अगाडि बसेकी गाई छन्, गजक्क पहिला भन्छन्, प्रभु मैले देखा हो, हजुरको ज्योतिर्लिङ्गको अन्त्यमा बसिरहेका मैले देखा। नारायण, केतकीका फुल पनि हो हो भनेर मुन्टो हल्लाउँदो रहेछ, हावा चलेको थियो होला, फुल पुष्प हल्लियो, हो प्रभु हो भन्यो उसले पनि। हे भगवान ब्रह्माजीको पक्ष लाएर झुटो बोले हुनाले हे कामधेनु गाई, आजदेखि तिम्रो मुखमा विष्ठा पर्छ, तिम्रा मुख अपवित्र हुन्छ, तिम्रा मुख अशुद्ध हुन्छ। त्यसकारण गाईलाई कहिल्यै पनि पूजा गर्दा मुखा पूजा गर्नु हुँदैन।
भगवान भन्ने कसैले बनाउँदैन, बोकेर गर्न पाए सबै कुरो गर्छन्।
गाईको पूजा गर्ने चाहिँ पछाडिपट्टि पिठौमा, पुच्छरमा पूजा गर्ने, ढाडमा पूजा गर्ने, अङ्ग अङ्गमा पूजा गर्ने, सबै देवताहरूको वास हुन्छ गाईको अङ्गमा। तर मुखमा चाहिँ के हुन्छ? ब्रह्महत्याको पाप। त्यसकारण गाईको जुठो खानु हुँदैन भनेको छ। अरू पशुको जुठो खायो भने त्यति धेरै दोष लाग्दैन, तर गाईको जुठो खायो भने रोग लाग्छ। जस्ता गाईको जुठो जो हावा श्वास प्रश्वासले नै रियाक्सन गर्छ। त्यसकारण गाईको मलमूत्र पवित्र हुन्छ, तर मुख चाहिँ अपवित्र हुन्छ। गाईका मलमूत्र त पवित्र छन् छैन, तर अहिलेको गाई होइन, पहिलाको गाई नारायण। अहिले गाईको के को मलमूत्र पवित्र हुनु नारायण है। पहिला पहिलाको गाई आउँथ्यो नि त बुवा गर्ने होइन, बुवा गर्ने गाईको चाहिँ मलमूत्र पवित्र हुने हो। त्यो उहाँ गर्ने गाईको के को पवित्र हुनु नारायण? उहाँ भनेकै म उहाँ अमेरिकाबाट आएको भनेको, उहाँबाट आएको भनेको गराउँदा पनि उहाँ गर्छ। मतलब यो कि त्यो गाईको जुरो हुँदैन, जुरो नभएको गाईको मलमूत्रमा औषधि हुँदैन। किनभने गाईको जुरोमा एउटा यस्तो यन्त्र हुन्छ, एउटा मिसिन हुन्छ गाईको जुरोमा। त्यो गाईको जुरोमा र तल्लोपट्टि के हुन्छ नि त डल्लो गलफुलो के भन्छ तपाईँले? तल्लापट्टि गलफुलो हुन्छ एउटा, दुईटा गोडाको बिचमा होइन ढाकुलो, माथि जुरो हुन्छ। त्यो माथिको जुरो र तलको ह्याकुल्लोको अन्तर तल माथिको यन्त्र हुन्छ। गाईले जति चिज खान्छन्, खाएका चिज जति त्यो यन्त्रले छान्छ। र विषादी रहेछ भने कहिलेकाहीँ पहिला पहिला तब चराउनलाईको गाईको कहिलेकाहीँ मालामा फोका आउँथ्यो नि है, गाई बस्तु चराउनलाई थाहा हुन्छ। गाई चराउने गाईहरूको बेला बेलामा तब घाँटीमा डल्ला डल्ला निस्किन्थ्यो क्या गिर्खा। त्यो गिर्खा केबाट बन्यो भन्नुहोला भने गाईले खाएको विषादीहरूलाई उसले त्यही गिर्खा बनाएर त्यहाँ राख्छ, तल पठाउँदैन, दुधमा पनि पठाउँदैन, गहुँमा पनि पठाउँदैन, गोबारमा पनि पठाउँदैन। उसले त्यही मालामा राखेर त्यो यन्त्रबाट छानेर त्यो आफ्नो विषादीलाई आफूभित्रै विलिन गर्छ, तर दुनियाँलाई कष्ट दिँदैन। आफूले दुःख सहेर पनि दुनियाँलाई कल्याण गर्ने हुनाले नै गाईलाई हामी के भन्छौँ? आमा, होइन? आमाले के गर्छिन्? आफूले दुःख खपेर छोराछोरीलाई सुख दिन्छन् नि। आमाले जसरी छोराछोरीलाई सुख दिनका लागि आफूले दुःख कष्ट सहन्छन्, त्यसै गरी गाईले पनि दुःख खपेर पनि दुनियाँलाई कल्याण गर्ने हुनाले गाईलाई हामी के भन्छौँ? आमा। त्यस्तै गौ माताले पनि आज झुटो बोलेको हुनाले भगवान भोले बाबाले भन्नुभयो, तिम्रा सम्पूर्ण अङ्ग पवित्र हुनेछ तर मुख अपवित्र हुनेछ। जसले तिम्रा मुखमा पूजा गर्छ तब त्यसलाई ब्रह्महत्याको पाप लाग्छ भनेको छ। त्यसकारण गाईको मुख अपवित्र भयो। केतकीको फुललाई पनि भगवान भोले बाबाले भन्नु, यो फुल पनि अपवित्र छ है, अब कसैले चढाउनु हुँदैन, मलाई जसले केतकीको फुल चढाउँछ तब त्यसले नरक जानुपर्छ भन्नुभयो। केतकीको फुल भनिदिएको छ?
छैन छैन, फुल हो।
छैन, हामीले पनि देखाएको छैन।
अनि
तर भनेको छ केतकीको फुल भनेको एक प्रकारको फुल हुन्छ जो बास्ना आउँदैन। र स्वाभाविक रूपले भन्नुपर्दा बास्ना नआउने कोही कोही क्यातुके फुल भन्छन्, त्यो क्यातुके फुल चाहिँ होइन। केतकी भन्ने छुट्टै पुष्प हो एक प्रकारको, त्यो नारायणका लागि अति प्रिय पुष्प हो, शिवजीको लागि प्रिय छैन। शिवजीलाई चाहिँ चढाउनै हुँदैन, चढायो भने ब्रह्महत्याको पाप लाग्छ। तर नारायणलाई चढायो भने चाहिँ भगवान नारायण प्रसन्न हुनुहुन्छ। किन भनी बक्सेला भने नि, अहिले गाईलाई श्राप दिनुभयो भोले बाबाले, ब्रह्मालाई श्राप दिनुभयो, अब तिमीलाई कसैले पूजा गर्दैन, तीन लोक 14 भुवनमा कसैले पनि मन्दिर बनाउँदैन रे ब्रह्माजीको, कहीँ मन्दिर बनाउन पाइँदैन, कसैले अनुष्ठान गर्न पाइँदैन, कसैले ब्रह्माजीको व्रत बस्न मिल्दैन। जसले ब्रह्माजीको व्रत बसेर उपासना गर्छ उसलाई कुष्ठरोग लाग्छ भन्नुभयो। ब्रह्माजीको व्रत कोही बस्छ त? बस्दैन। शिवको व्रत बस्ने, विष्णुको व्रत बस्ने, इन्द्रको व्रत बस्ने, सूर्यका व्रत सबै व्रत छ, तर ब्रह्माको छैन। ब्रह्मा रुन लाग्नुभयो, यता केतकीको फुल पनि रोयो, कामधेनु गाई पनि रोइन्, प्रभु गल्ती भयो जानिएन।
भगवान भोले बाबालाई तब तिनैजनाले स्तुति वन्दना गर्नुभयो। साम्ब सदा शिव भगवानको हरे राम शिव शङ्कर